यो आवश्यकता विघटन गर्नुपर्ने आवश्यकता के थियो त? नागरिकहरूलाई सरकारले भन्न सक्नुपर्छ के कारणले आवश्यकता, हिजो के कारणले गठन गरियो र गठन गरेको काम जुन पुरा हुन जुन समयावधि दिइयो 3 वर्ष, त्यो 3 वर्ष पुरा नहुँदै आयोगले कामलाई अगाडि बढाइरहेकै सन्दर्भमा मैले गृहमन्त्रीजीसँग भेटघाट गरेका थिएँ। यस बीचमा हामीले गरेका कामहरूको सन्दर्भमा यो बाहिर विघटनको हल्ला यी कागजबाट सम्भवतः 3 गते होला बाहिर आएपछि सरकारको एटिच्युड के छ, उहाँहरू के सोच्नु भएको छ, आयोगको कामको बारेमा के बुझ्नु भएको छ भन्ने ढङ्गले उहाँहरूसँग हामीले भेटघाट गरेका थियौँ। प्रधानमन्त्रीसँग नै मैले भेट्ने इच्छा जाहेर गरेका थिएँ, तर प्रधानमन्त्रीजीले कार्यव्यस्तताले मसँग भएन र हाम्रै मन्त्री परिषदको माननीय गृहमन्त्रीसँग हजुरहरूको छलफल होस्, कुराकानी होस् भन्ने खालको खबर पठाउनु भयो र त्यस अन्तर्गत हामीले माननीय गृहमन्त्रीजीसँग कुरा गऱ्यौँ। कुरा गरिसकेपछि हामीले गरेको यो देशमा कोभिडको कुरा, बाढी पहिरोको कुरा, अरू अनेकौँ अप्ठ्याराका बावजुद पनि हामीले गरेका कामहरू 753 पालिका मध्ये 747 पालिकासँग सँगै काम गर्ने कुराको कमिटमेन्ट हामीले प्रतिबद्धता जाहेर गऱ्यौँ। 513वटा पालिकाले सूचना 35 दिने सूचना प्रकाशित गर्यो। 319वटा पालिकाले लगत कम्प्लिट गर्यो र 2,47,000 भन्दा बढी भूमिहीन सुकुम्बासी, भूमिहीन दलितको लगत लिने र 9,32,000 भन्दा बढी अव्यवस्थित बसोबासीको लगत लिने काम हामीले गऱ्यौँ। यसै मध्येमा त्यो लिएको लगतलाई पनि विगतमा के हुन्थ्यो भने लगत त विगतमा पनि लिएको थियो, ती मालपोत कार्यालयमा आयोग विघटन हुने, मालपोत कार्यालयका कुनामा फालिने, मुसाले खाने, पानीले भिज्ने, आगोले डढ्ने, द्वन्द्वकालमा आगोले डढ्ने, त्यसको अस्तव्यस्तता हुने देखिसकेपछि यस पटक हामीले एउटा सिस्टम भूमि सूचना प्रणाली व्यवस्थापन हामीले गरेका थियौँ र त्यो प्रणालीको विकासमा पनि हामीले देख्यौँ विगत ठाउँमा विभिन्न ठाउँमा करोडौँ रुपियाँ त्यो प्रणालीमा खर्च गरिँदो रहेछ। एउटा प्रणाली निर्माणका लागि 5-5 करोडभन्दा बढी खर्च गरेको स्थितिमा हामीले मितव्ययी ढङ्गले विभिन्न सङ्घ संस्थाहरूलाई गुहारेर एक किसिमले भन्ने हो भने भोलिन्टियर सर्भिस लिएर हामीले जम्मा 35 लाखमा हामीले यो सिस्टमको डेभलप यसै बिचमा गऱ्यौँ र त्यो सिस्टममा यी सम्पूर्ण तथ्याङ्कहरू, रेकर्डहरू हामीले राख्यौँ। यो ढङ्गले राखिसकेपछि हामीले कामलाई अघि हाम्रो विज्ञ सदस्यले भने जस्तै पूर्जा बाँड्ने तयारीका क्रममा आइरहेका थियौँ। के मान्छेहरूले के भन्छन् भने तपाईँहरूले कुनै बच्चा 9 महिनामा जन्मिन्छ, 9 महिनामा जन्मिने बच्चालाई 3 महिनामा छोरो किन पाइदिनस् भनेर कसैले सोध्यो भने हामीले के जवाफ दिन सक्छौँ र? त्यस्तै गरी हामीलाई दिएको 3 वर्षको समयावधिलाई हामीले जुन ढङ्गले डिभाइड गरेका थियौँ काममा, लगत कहिले लिने, सम्झौता कहिले गर्ने, पूर्जा कसरी बनाउने, कुन समयमा यसलाई प्रमाणित गरेर दिने भनिकन समय सारिणी सहित हामी काममा अगाडि बढिरहेकै स्थितिमा अघिल्लो पटक अब साथीहरू ध्यान पुर्याउनु भएन, तर अब आयोगले अब पूर्जा बाँड्न थाल्ने स्थितिमा आयो भनेपछि हठात उहाँहरूले यो विघटनको आवश्यकता देख्नु भएछ। के कारणले के अब सुकुम्बासीलाई जग्गा दिनु पर्दैन? के मौलिक हकको हाम्रो संविधानले कार्यान्वयन गर्न खोजेको मौलिक हकमा खास गरी दलितको हकको उल्लेख गरिएको छ, खाद्य सम्प्रभुसत्ताको कुराको उठा गरिएको छ, आवासको हकका व्यवस्थापनको कुरा गरिएको छ। मौलिक हककै कुरा गर्नुहुन्छ भने धारा 40 त्यसको घ र ङमा एकपटकको लागि दलित समुदायको लागि जग्गा, आवासको लागि जग्गा उपलब्ध गर्ने 3 वर्षभित्र गरिसक्नुपर्ने भन्ने कुरा लेखिएको र अब यो कार्यान्वयन हुने स्थितिमा आइपुग्दा विघटन गर्दा के अब दलितहरूलाई घर दिइसकिएको छ, आवश्यकता छैन? यसको जवाब सरकारले आयोग विघटन गर्नुभन्दा अगाडि आवश्यकता छैन भन्ने कुरा हो भने भन्न सक्नु पर्यो। जब त्यो आवश्यकता छ भने विघटन गर्नुपर्ने कारण के हो? खुल्लाइएको छैन। अब केही मैले आज एउटा मिडियामा के देखेँ, मौलिक हकको त्यो दफा उल्लेख नगरिएकोले अपुरो रहेको हुनाले विघटन गर्न परेको भन्ने जस्ता हास्यास्पद तर्कहरू गरेको पनि सुनियो। जबकि हामीले त्यो ऐनद्वारा व्यवस्थित गरिएको कुरालाई, संविधानलाई कुरा अगाडि व्यवस्थित गरेर अगाडि ल्याएको कुरालाई नियमावलीको, भूमि सम्बन्धी नियमावलीको 8औं 18औं संशोधनमा त्यो कुरालाई बडो सुस्पष्ट ढङ्गले 41मा हामीले उल्लेख गरेका छौँ नियमावलीको। अब त्यो नियमावलीमा जुन कुरा उल्लेख भएको छ अनि यो कुरा छुटेको कारणले भनेर दिउँसै रात पार्ने काम सरकारको तर्फबाट किन भएको वा सरकारी स्रोतबाट किन अगाडि ल्याइएको छ, मैले बुझ्न सकेका छैन। हाम्रो भनाइ यति मात्र हो, हामी पदमा रहेनौँ भन्ने रत्तीभर चिन्ता छैन। हाम्रो चिन्ता त के हो भने शताब्दीौँदेखि ती भूमिहीन सुकुम्बासीहरू, ती अव्यवस्थित बसोबासीहरूले जग्गा प्राप्त गर्न लागेको बेलामा आयोग विघटित भयो र उनीहरूको जुन आशा थियो, गाउँ गाउँमा लहर थियो, उमङ्ग थियो, यस पटक हामीले जग्गा पायौँ भनेर ती भूमिहीन दलितहरूमा अनुहार, मुर्जिएका अनुहारमा खुसीका रेखाहरू देखिरहन्थे। हामीले एउटा अभियानको रूपमा देशव्यापी रूपमा यो अभियान सञ्चालन गर्दा जुन जागरण थियो नागरिकहरूको बिचमा, जुन उत्साह थियो नागरिकको बिचमा, जुन मुर्झाइएका सपना जागृत भइरहेको थियो र एउटा नागरिकहरूमा विश्वास, एउटा अब हामीले जग्गाको स्वामित्व प्राप्त गर्न सक्छौँ भन्ने विश्वास थियो। हेर्नुहोस्, अगाएको मान्छेले डाँडा पारी खाउँ भन्छ, भोको मान्छेले डाँडा वारी खाउँ भन्छ। केही केही मान्छेहरूलाई गरिबलाई जग्गा दिएको कुरा मनबाट मन परेको छैन। केही केही मान्छेले भूमिहीनले जग्गा पायो भने ती मेरा गोठाला बन्न सक्दैन, ती मेरा खेताला बन्न सक्दैन। भूमिहीनहरूले अब जग्गा प्राप्त गरे भने म कहाँ सस्तो श्रममा आउन पाउँदैन। मैले जुन ढङ्गले बन्धक ढङ्गले राखिरहेको स्थितिबाट उनीहरू स्वाधीन हुन्छन् भन्ने जुन मानसिक खालले एउटा फ्युडल कल्चरसँग हुर्किएका मान्छेहरू थिए, उनीहरूले यो आयोग विघटित होस् भन्ने चाहन्थे र उनीहरूले यो वर्गका मान्छेले जग्गा नपाउन् भन्ने चाहन्थे। सरकारले अहिले यो ढङ्गले विघटन गर्दा नागरिकहरूले अब हामीले जग्गा प्राप्त गर्ने अधिकार गुम्यो भन्ने निराशा छाइरहेको छ। अब प्रश्न गर्न सकिन्छ, आयोग विघटन खारेज होइन, विघटन मात्रै हो भन्ने प्रश्न गरिएको छ। ठिक छ, विघटन गर्नुभयो, अब के फुलफिल गर्नुहुन्न? अब फुलफिल गर्नुहुन्छ भने ती मान्छेले यो काम सिक्न, यो प्रक्रिया सिक्न, बुझ्नै 6 महिना लाग्छ। 6 महिना लागिसकेपछि स्थानीय चुनाव फागुनमा हुन्छ। फागुनमा स्थानीय चुनाव भएपछि जुन पालिकाहरूले यो कामको लागि कमिटमेन्ट गरेका थिए उनीहरूको पदावधि सकिन्छ। अनि त्यो बेला यो काम कसले गर्छ? त्यसपछि लगत्तै सङ्घीय चुनाव हुन्छ। भनेपछि भित्री मन आयोग विघटन गरिदिने, केही केही मान्छे जनदबाबलाई धान्नको निम्ति फेरि गर्छौँ नै भने जस्तो पनि गर्ने, तर प्रकारान्तरले यो काम नगर्ने मनसाय भित्र लुकेको हामीलाई आशंका छ। अहिले तपाईँहरूसँग भन्दा यो खालको आशंकाले हामी बढी चिन्तित छौँ, हामी त्यसबाट पीडित छौँ। र त्यो आवश्यकता के हो त? कुनै आवश्यकताले विघटन गर्नु पर्यो भने त भन्नु पर्यो नि यो आवश्यकता थियो भनेर। कुनै आवश्यकताको पुष्टि भएको छ आयोग विघटन गर्ने? कुनै तर्क छ? कुनै तथ्य छ? कुनै प्रमाण छ कि हामीलाई भन्नु पर्थ्यो तिमीले काम गरेनौ, सन्तोषजनक काम गर्न सकेनौ भनेर? हामीलाई त्यो दफा पनि छ 4मा। अहिले 27 को जुन गठन आदेशको 27 प्रयोग गर्नुभएको छ, त्यो 27 को मनासाय के हो भने हाम्रा 77 जिल्लामा आयोगहरू छन्। ती आयोगहरूले सबैभन्दा 6 महिनामा 7 महिनामा काम सक्यो भने त्यो जिल्लाको आयोग किन राख्न पर्यो? त्यस्तो स्थितिमा विघटन, काम सकिएपछि विघटन गर्न सकिन्छ भन्ने भित्री मनासाय हो त्यो दफा। तर त्यो एउटा दफालाई त्यसको मनासाय कानुनको चाहिँ सकारात्मक प्रयोग र बुझाइ, लेटर एन्ड स्पिरिटका भावनालाई नबुझेर उहाँहरूले सिङ्गो ढङ्गले आयोग विघटन गर्ने कामको औचित्यता पुष्टि हुन सकेको छैन र देखिँदैन। र यसभित्रको मनासाय सकारात्मक छैन, दुरासायपूर्ण मनासाय यसभित्र लुकेको छ भन्ने कुरा हामीलाई अनुभूति भएको छ।
गठन प्रक्रिया का सम्बन्धमा एउटा त्रुटि भयो भन्ने छ। गठन आदेशकै सन्दर्भमा पनि त्रुटि यदि रहे भने पनि यो कामसँग जोडेर ती त्रुटिहरूलाई सच्याउनुपर्छ। कहीँ इररहरू छन् भने संशोधन गर्नुपर्छ। सकारात्मक ढङ्गले त्यो कामलाई अगाडि बढाउने काममा रहेका कमी कमजोरीहरू छन् भने त्रुटिहरूलाई सच्याउन सकिन्छ, तर ती त्रुटिहरूका सच्याउने मनसायबाट होइन। यो वर्गको प्राप्ति, जग्गा प्राप्ति, मौलिक हकको अधिकारको कार्यान्वयन हुने कुराहरूको सम्म आपत्ति देखिएर यो खालको स्थिति आएको हो। अब 15,000 फाइलको तयारी तपाईँहरूले गरिरहेकै बेलामा यो विघटन किन गरियो भन्ने कुरा त अब साथीहरू गर्नेहरूलाई यहाँहरूले सोधिदिनु होला। हामीले त त्यसको के जवाफ दिन सक्छौँ र? हामीले यो 15,000मा मात्र सीमित होइन, हामीले त अहिले 12 लाखको 319 पालिकाको रगत लिइरहेछौँ। यो समयभित्र 2 महिनाभित्र पाएको भए हजारौँ पूर्जा हामीले नागरिकको बिचमा पुरा गर्न सक्थ्यौँ र बाँकी अवधिभित्र हामीले 3 वर्षभित्र तोकिएका कामको मैले अहिले धेरै भन्न सक्दिनँ, 70% काम हामीले सक्ने योजनाका साथ हामी काममा लागिरहेको थियौँ। अब यो स्थितिमा सरकारले आयोग जबरजस्ती पुनर्गठन गरेका छ र अब यसैलाई कुनै कानुनको सकारात्मक मनासायलाई र कानुनको नकारात्मक मनासायलाई डिफाइन गर्ने कुरा कस्तो हो त भन्दाखेरि त्यो अदालतको। त्यसैले अदालतसँग हामी जानुपर्ने कारण यसको दफा लेटर र स्पिरिटको असल मनासायको व्याख्या अदालतबाट गरेर त्यो मौलिक हकको रक्षा, भूमिहीन नागरिकको मौलिक हकको रक्षा अदालतबाट हुनेछ। ती भूमिहीन जनताले हाम्रो अदालत हाम्रो पक्षमा रहेछ भन्ने अदालतप्रतिको विश्वास जगाउनेछ अदालतले भन्ने आशा र विश्वासका साथ हामी रिट निवेदनमा गएका छौँ। मलाई लाग्छ धेरै श्रमजीवीहरूले, भूमिहीन जसले रातो फर्म भर्नुभएको थियो उहाँहरू पनि अदालतमा जानुभएको छ। मैले सुन्दैछु धेरै पालिकाहरू जसले यसमा खर्च गर्नुभएको छ आफ्नो स्थानीय तहबाट, उहाँहरू पनि यो काममा हामीमाथि अन्याय पर्यो भनेर उहाँहरू जाँदै हुनुहुन्छ भन्ने कुरा मैले सुनेको छु। त्यस्तै गरी भूमिका क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरू पनि यो त ज्यादतीपूर्ण कुरा भयो भनिकन नागरिकहरू लागिरहेछन् र अहिले मैले देखिरहेछु देशका पूर्वदेखि पश्चिमसम्मै खास गरी भूमिहीन नागरिकहरू आफ्नो अधिकार यो आयोग विघटनपछि चिन्तित रुँदै सानो काखको बच्चा बोकेर जुलुसमा हिँडिरहेको देखिया छु, लालबन्दी लगायतमा धरनामा बसेको देखिया छु, सुन्दर हरैचा लगायतमा जुलुस लगायतको स्थितिमा देखिया छु, चितवन लगायतका ठाउँहरूमा उहाँहरूले पुतला जुलुस जस्ता कार्यक्रमहरू कोरोनासँग बस्ने गरी आवश्यक डिस्टेन्स कायम गरी सङ्घर्षको प्रक्रियामा हामीलाई माथि अन्याय भयो भनेर उहाँहरूले आवाज प्रकटित गरिरहेको मैले देखिया छु। देशका अधिकांश जिल्लाहरूमा सिडिओ कार्यालय मार्फत यो कार्य गलत भयो भनिकन सरकारलाई सचेत गराउनको निम्ति विभिन्न विज्ञप्तिहरू प्रदर्शन सहितका स्थिति भइरहेको स्थिति अहिले देखिरहेको छु। र सारमा हामी पदमा बस्न कुनै जरुरी छैन, तर आयोग विघटन गर्ने कार्यले, यो आयोग विघटन गर्ने कार्यले भूमिहीन सुकुम्बासीहरूको पेटमा लात हान्ने काम भएको छ, टाउकोमा वज्र प्रहार गरिएको स्थिति भएको छ। तसर्थ यो पवित्र कार्य संविधानले परिकल्पना गरेको राज्यको स्थितिलाई ध्वस्त गर्ने कामसँग यो विघटन जोडिएको छ। हामीले संविधानको रक्षा गर्नु छ, नागरिकको मौलिक हकको रक्षा गर्नु छ र भूमिहीन जनतालाई स्वाभिमानपूर्वक जीविकोपार्जनको स्थितिमा पुर्याउन हामी सबैले प्रयत्न गर्नुपर्ने भएको हुनाले यो कुरा आम यहाँहरू पत्रकार मार्फत, सञ्चार जगत मार्फत देशवासीका सामु हाम्रो भावना, हाम्रो भनाइ सम्प्रेषण होस् भन्ने उद्देश्यका साथ आजको हामीले यो पत्रकार सम्मेलनको आयोजना गरेका हौँ। यहाँहरूका मूलभूत जिज्ञासा मलाई लाग्छ यिनै हुन् भन्ने मैले पाएको छु।